अब हामी स्थानीयवासीले यो प्रोजेक्ट नबन्ला कि भनेर चिन्ता गर्नुपर्ने स्थितिमा त पार गरिसक्यो। अब नबनाइकन उहाँहरूलाई सुखै छैन, किन उहाँहरूले यत्रो अरबौँ लगानी करोडौँ लगानी गरिसके पछाडि अब हामीलाई भन्दा उहाँहरूलाई बढी चिन्ता भइसक्यो नि प्रोजेक्टवालालाई। अब हामीलाई चिन्ता के हो भने हामी जनप्रतिनिधिहरूलाई कम्तीमा पनि प्रोजेक्टले गर्ने सामाजिक उत्तरदायित्वमा जुन लगानी गर्नुपर्छ, यसलाई चाहिँ प्रोजेक्टले पारदर्शी गर्नुपर्छ। स्थानीय तहसँग, यहाँको स्थानीय सरकारसँग मिलेर। त्यसो भयो भने के हुन्छ भने स्थानीयवासीलाई पनि सबैलाई थाहा हुन्छ नि।
हामीले हाइड्रो इम्पावर प्रणालीले चाहिँ लगभग लगभग लामो समयदेखि छेउबाट चाहिँ एक्सेस रोडको काम अरू आयोजनाहरूसँग पनि सहकार्य गरेर अहिले सम्पूर्ण पूर्वाधारको कार्यक्रमहरू सम्पन्न गरेर आजबाट हामीले चाहिँ औपचारिक रूपमा आज हाइड्रो इम्पावर प्रणालीकै लागि भनेर आएको विस्फोटक पदार्थ प्रयोग गरेर चाहिँ कार्यक्रमलाई उद्घाटन गर्ने, आयोजनाको निर्माण कार्यलाई उद्घाटन गर्ने कार्यक्रम राखेको छौँ। म पुनः यहाँहरू सम्पूर्णलाई।
अनि तल पावर हाउस छ, यानि कि विद्युत गृह, त्यसपछि ट्रान्समिसन लाइन चाहिँ नेसनल ग्रिडमा लगेर जोड्ने, चारवटा कम्पोनेन्ट चाहिँ कन्करेन्टली यानि कि सिमल्टेनियसली हामीले गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यहाँहरूले जति पूर्वाधार गर्नलाई के अरे पूर्वाधार काम गर्नलाई जति मद्दत गर्नुभयो त्यत्तिकै मद्दत यहाँहरूको चाहिँ अपेक्षा राखेका छौँ। हामीले मात्र गरेर भएन, हजुरहरू सबैको चाहिँ यहाँनिर चाहिँ मद्दत चाहिएको छ। अनि
पनि दुई तिनवटा चाहिँ प्रोजेक्टहरूले चाहिँ अहिले सर्वे भइरहेको र काम पनि त्यहाँ तत्कालै हुने सम्भावना छ। र हाम्रो यो 4 नम्बर वार्ड चाहिँ भाग्यमानी नै रहेछ भन्नु पर्यो, किनभने हामी विगत यो 4 नम्बर वार्ड भनेको विगत नै हो। यो हाइड्रो नआएको भए हामी बगेर चाहिँ गाडीमा के अरे साइड जाँदैन थियौँ होला। चेचुङ चाहिँ गाडी के अरे मोटरबाट पुग्यो, खिबाङ पनि पुग्यो। र हाम्रो एउटा के छ भने सबभन्दा चाहिँ अहिले गाडी पनि पुग्यो भनेको एउटा नेरबाङ भन्ने ठाउँ हो। त्यसमा पनि बिस्तारै हाइड्रो चाहिँ ले प्रोजेक्ट चाहिँ काम सुरु भयो भने त्यहाँ पनि चाहिँ साइड जाला।
2-3 वर्ष भइसक्यो यहाँ काम गर्न सञ्चालन भइसकेको। हाइड्रो भने के हो, हामीले चाहिँ काम कर्तव्य के हो, स्थानीयले चाहिँ एउटा चाहिँ अन्य कुरा जोडिनु भन्दा पनि विशेष गरेर यो गाउँपालिकाको ठुलो आम्दानीको स्रोत मेन गरेर हामीले हेर्नुपर्ने कुराहरू चाहिँ त्यहाँनिर हो। किन भन्दा भोलि हामी गाउँपालिका अहिले जुन हामी धवलागिरी गाउँपालिका सम्पूर्ण गाउँ 6वटा स्थानीय तहभन्दा सबभन्दा कम आम्दानी छ, जम्मा 30 लाख रुपियाँ हामीसँग आम्दानी हुन्छ वार्षिक। अब भोलि यो हामीसँग भएको सम्पूर्ण हाइड्रो बन्यो भने हामी सम्पूर्ण गाउँपालिकाभन्दा हामी अगाडि हुन्छ। बुझ्नुपर्ने कुराहरू यहाँनिर हो। भलै हो काम गर्ने क्रममा सँगसँग तपाईँसँग सिप छ भने दायाँ सिप छ, तपाईँसँग क्षमता छ भने उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहोस्, होइन उहाँहरूले चाहिँ गर्नु भएन भने हामीसँग आउनुहोस्, हामी र उहाँलाई रिक्वेस्ट गर्छौँ, तपाईँलाई गर्न लाउँछौँ। अब तपाईँहरू आएर यहाँ उभिएर आएर त तपाईँको तलब त हुँदैन, फेरि काम आफ्नो सिप क्षमता हुन पऱ्यो। अब ती कुराहरू तपाईँसँग छन् भने आउनुहोस्, उहाँहरूसँग पहिला रिक्वेस्ट गर्नुहोस् र उहाँहरूले तपाईँहरूलाई चाहिँ त्यो कुरा सुन्नु भएन भने हामी आउनुहोस्, उहाँको कुरा हामीले चाहिँ उहाँलाई पनि भन्ने गर्छौँ। यो रह्यो। र अन्य कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ यहाँ गर्नभन्दा पनि विशेष गरेर हामीले आफूले चाहिँ यहाँबाट सेवा पनि लियौँ र हामीले आफूले चाहिँ आफूले पनि सहयोग गरौँ। काममा कुनै बाधा गरेनौँ भने सबभन्दा के जति छिटो यो हाइड्रो बन्छ त्यति चाहिँ हाम्रो गाउँपालिकाको आम्दानी स्रोत बन्छ। लागि जुन एउटा सिङ्गो वडामा जोड्न हामी सकिसकेका छौँ नेपाल सरकारबाट। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ थोरै मध्यम राखेर हो, तपाईँले योबाट पनि तपाईँ यहाँ प्राइभेट एरिया हुन्छ, तपाईँको क्षति भएको छ, त्यो कुराहरूमा पनि तपाईँले राख्नु। फेरि त्यो भन्दै गर्दा तपाईँले 100 मात्रै हाइड्रो मात्रै गर्नुपर्छ, सबै कुरा हाइड्रो भनेको मान्नै पर्छ मात्रै होइन। तपाईँ आफ्नो चाहिँ आफ्नो पनि यहाँ के क्षति छ, के क्षति भएको छ, अथवा तपाईँले आफूले के गर्न सक्नुहुन्छ, ती कुराहरू चाहिँ आयोजनासँग राख्नुहोस्। नभए हामी उता चाहिँ त्यहाँतिर छौँ, हामीसँग राख्नु, त्यो भए हामी सहयोग गर्नेछौँ। र विशेष गरेर आजको यो जुन यो कार्यक्रम लगभग
म्याग्दीमा विशेष गरी हाम्रो म्याग्दी भेगमा है, पश्चिम भेगमा चाहिँ हाइड्रो पावरको अलिक छलफल चर्चा परिचर्चा भएको 2072-73 साल पछाडि नै हो। र त्यो बेला हामीले जे बुझेका थियौँ यो हाइड्रो पावर सम्बन्धी धेरै नै फरक रहेछ। कालिका धौलागिरी कालिकाले दरबाङमा निकै ठुलो बृहत अन्तर्क्रियाको आयोजना गरेर सबै म्याग्दीवासीहरूले लगानी गर्ने, भैँसी बेचेर, जग्गा बेचेर, साउदी गएको पैसा सबै सबै गर्ने र 4 वर्षमा हामी प्रोजेक्ट कम्प्लिट गरेर रिटर्न दिने र यति धेरै नाफा हुन्छ भनेपछि धेरै मान्छेले लगानी पनि गरियो। तर यो त्यति सजिलो चाहिँ रहेछ। हाइड्रो पावर 73तिर डाँडाखेत राहुघाटको 132 केभिए यो प्रसारण लाइन नबनेको भए सायद त्यो पश्चिम म्याग्दीमा हाइड्रो पावर बन्द थिएन होला जस्तो लाग्छ मलाई। किनभने सबैले पहिला यहाँ लाइसेन्स लिने बेलामा डाँडामा लगेर जोत्ने, 200 केभिएको त्यो लगेर जोत्ने भन्ने नै थियो र पछाडि सबैले चाहिँ करेक्सन गरेर गर्नुभयो र संयोगले त्यो सब स्टेसन डाँडाखेत राहुघाट आयोजना ल्याउनेमा थोर बहुत हामीले पनि पुस गरियो र सहजीकरण गरेको हुनाले आज मलाई खुसी के लाग्छ भने कम्तीमा पनि हाम्रो यो पश्चिम म्याग्दी पछाडि परेको थियो र डाँडाखेत राहुघाट सब स्टेसन आयो र विभिन्न चुनौतीको बावजुद पनि त्यसलाई हामीले सञ्चालनमा ल्यायौँ र यसमा यो सबै पश्चिम म्याग्दी भेग हामी लकी पनि रहेछौँ। सायद मलाई आज लाग्छ कि नेपाल सरकारको पैसा त्यसमा लगानी गर्ने भए कति धेरै थलिन्थ्यो होला, 5.5 अर्बको प्रोजेक्ट हो। तर लक्कीले फेरि एडिबीले त्यसलाई चाहिँ लोन प्रवाह गर्यो। हामी सबै हिसाबले लक्की हौँ। यतापट्टिको प्रोजेक्टहरू पनि हामी स्थानीय बासिन्दा पनि त्यस कारणले अब हामीलाई आशा के छ भने अस्ति भर्खरै केही महिना अगाडि 53 मेगावाटको अप्पर म्याग्दी हाइड्रो पावरले सुरु गर्नुभयो र उहाँहरूले आज आउँदाखेरि निकै ऱ्यापिडली काम भएको रहेछ, धेरै चाहिँ छुट्टै भइसकेको रहेछ हामी 2-3 महिना पछाडि आउँदा। र आज यो हाइड्रो एम्पायरले पनि तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ, 65ले पनि सुरु गर्ला। हामीलाई के अपेक्षा छ भने अब हामीले नभने पनि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ, किनभने डाँडाखेत राहुघाटको सब स्टेसन बने पछाडि त हामी स्थानीयले नबनाई नबनाए भने पनि उहाँहरूले बनाउनु टाइममा सक्नु भएन भने त पेनाल्टी तिर्नुपर्छ। अब हामी स्थानीयवासीले यो प्रोजेक्ट नबन्ला कि भनेर चिन्ता गर्नुपर्ने स्थितिमा त पार गरिसक्यो। अब नबनाइकन उहाँहरूलाई सुखै छैन, किन उहाँहरूले यत्रो अरबौँ लगानी करोडौँ लगानी गरिसके पछाडि अब हामीलाई भन्दा उहाँहरूलाई बढी चिन्ता भइसक्यो नि प्रोजेक्टवालालाई। अब हामीलाई चिन्ता के हो भने हामी जनप्रतिनिधिहरूलाई कम्तीमा पनि प्रोजेक्टले गर्ने सामाजिक उत्तरदायित्वमा जुन लगानी गर्नुपर्छ यसलाई चाहिँ प्रोजेक्टले पारदर्शी गर्नुपर्छ, स्थानीय तहसँग यहाँको स्थानीय सरकारसँग मिलेर। त्यसो भयो भने के हुन्छ भने स्थानीयवासीलाई पनि सबैलाई थाहा हुन्छ नि। टाठाबाठा मान्छेहरूले चाहिँ प्रोजेक्टसँग मिलेर त्यसको फाइदा लिने, स्थानीयलाई त्यसको जानकारी नहुँदाखेरि के हो भने सर्वसाधारणहरूलाई थाहा नहुने। त्यसो भएर स्थानीयवासी सबैले थाहा पाउनुपर्छ। तपाईँहरूले लगानी गर्ने राज्यले तोकिदिएको नीति नियममै भएको स्थानीय उत्तरदायित्व जुन छ त्यसलाई चाहिँ सबै यहाँको मान्छेहरूले जानकारी पाउने गरी त्योमा वडाले गाउँपालिकाले सहजीकरण गर्ने कुरा भयो भने प्रोजेक्टले पनि त्यसरी गरिदिनु भयो भने भोलि तपाईँहरूलाई आइपर्ने हरेक समस्याहरूमा स्थानीय सरकारले पनि भन्न सजिलो हुन्छ, स्थानीय जनतालाई पनि हामीले चाहिँ सहजीकरण गर्न र बुझाउन सजिलो हुन्छ। त्यस कारणले मेरो फेरि पनि अनुरोध के छ भने तपाईँहरूले जो तपाईँलाई राज्यले तोकिदिएको छ यति पर्सेन्ट यति पनि अब केही वर्ष पछाडि हुँदैछ फेरि, किनभने सबैभन्दा धेरै त यहाँ छ, त्यसबारे थोरै थोरै मालिकामा छ, मङ्गलामा हाम्रो एउटा पनि प्रोजेक्ट छैन। आम्दानीको हिसाबले भोलि धौलागिरी सबैभन्दा धनी, त्यस पछाडि मालिका र मङ्गलालाई ठुलै चुनौती छ। अनि त्यसो भएको हुनाले अहिले जे जति हामीले कष्ट गरेका छौँ हामीले कल्पना पनि गरेका थिएनौँ। हामीभन्दा अगाडि हाम्रो अगाडिको पुस्ताले त कल्पना गर्ने कुरै भएन, किनभने म्याग्दीको त स्याङ्जाको पुट्लीखेतबाट नुन बोकेर उसना चमाल बोकेर खाने ठाउँ हो नि त। भनेपछि आज नाउरा अथवा चाहिँ बगरसम्म मात्र पुग्यो सबै ठाउँमा। अब मलाई त थाहा छ कि भारबाङमा मुद्दा पनि पर्यो, भारबाङमा हामीले सहजीकरण गरेको, हामीले सहजीकरण किन गरेको भने कम्तीमा पनि प्रोजेक्टलाई सहजीकरण गर्यो भने बाटो आउला र त्यहाँको पनि अलिकति सजिलो होला भन्ने हिसाबले। तर केही साथीले मुद्दा पनि हाल्नुभयो, तर पछाडि संयोगले प्रोजेक्टले जित्यो होइन। तर हामीले सहजीकरण चाहिँ के गरे, त्यसो नभएको भए सायद मलाई लाग्छ कि अहिलेसम्म पनि त्यो शिवरात्रिको नजिकै एउटा पहरा छ, त्यहाँ नै बाटो हुन्थ्यो होला कि।
किन नहुनु?
भयो, ठिक छ।
ब्लास्टिङ चाहिँ एकदम सिम्बोलिक ब्लास्टिङ मात्रै हुनेछ, तिनवटा मात्रै हो हामीले गरेको। त्यस पछाडि अब जाउँ र हामी सर्टेन टाइममाथि जान्छौँ। पत्रकारज्यूहरू चाहिँ।